गुड मर्निङ गाइस, तपाईँलाई स्वागत छ आजको मेरो भिडियोमा। ल हिँड, अर्को गोरु कहाँ गयो?
हिँडाल उपर गोठमा आएर रातोलाई हिँडाल त पर।
ल हिँड, कहाँ त्यसले त हग्दियो त तल। गाइस यो हरै फुत्किएर। गुड मर्निङ गाइस, तपाईँलाई स्वागत छ आजको मेरो भिडियोमा। आज म आएको छु गाइस बिहानै बिहानै तल खोलाभन्दा माथि नदी डाँडा छ न गाइस, यहाँ डाँडामा आएको छु। देख्नु सक्नुहुन्छ तपाईँले पुरा नजरा बिहानको बिहानै बिहानै आएको छु गाइस। यो पुरा तल नदी छ, ओ यहाँ पुरा गाउँ सब छ गाइस, देख्नु सक्नुहुन्छ तपाईँले। पुरा यहाँ फुल पनि फुल्ने नि, पुरा यति दामी छ नि यहाँ, पुरा मस्त दामी छ। लेकिन उता तल खोला छ नि त गाइस, खोलातिर पानी खासै छँदै छैन, पानी सब कम भएको। पहिला थियो गाइस होइन, कति ठुलो थियो, अचेल चाहिँ सानो सानो भयो पानी। अब सायद बर्खा आउन लाग्छ नि गाइस, बर्खामा होला अति ठुलो। यता माथि चाहिँ गाइस हाम्रो गाउँ छ, यो गाउँ यो बिहानै बिहानै हो नि, त्यो भएर खासै उज्यालो देखिएन। यता त अहिले सुरज उज्यालो जस्तो पुरा कस्तो भयो यहाँ, चकिलो लाइट जस्तो भयो सुरज
हो त बाउ त हुनु बाउ आयो बाउ।
आएको। ल लाइटै छ, लाइटै दिनु न, ठिक छ।
बाबु त्यही
सो गाइस हामीले चाहिँ पुरा आगो बालेर भ्याइसक्यो होइन। यो बजै अब के बसाल्नु नि, आगो हालेर आगो त बलियो,
के गर्छ?
चिया बसाल्ने
त्यो माथि झुला आएको त के बे?
योमा स्यान्डी भएन यो, यो बसाल्ने होइन।
अँ झुला छ कि यार?
भात भुटेर खाने भए खाऊ,
अहिले खाउँला भात भुटेर खाने भने।
मकै भुटेर खाने भए खाऊ।
अँ त्यो मकै सन्चो माथि अहिले बजाले माथि बुवा चाहिँ फ्रेस हुनु लाग्नु भयो अहिले। आगो सब बाल्नु भयो भित्र,
भात खानु।
भात बसाल्नु भयो बिहानै। ल मम्मीले चाहिँ अहिले बिहानै भात बसालिदिनु भयो यो भित्र भात बसालिसक्नु भयो मम्मीले अहिले बिहानै। गाई देख्नु सक्नुहुन्छ तपाईँ अहिले पुरा घाम पनि लागिसकेको छ यता। यताबाट सुरज अघि मैले भन्थेँ नि तपाईँलाई निक्लिला भनेर, ऊ त हेर्नु माथि अझ बिस्तारै बिस्तारै चकिलो घाम पनि लाग्छ। चिया भएन बजाउँछ नि, भएन।
किन लाइआइक्या त्यो बन्द
लाइट होइन क्या, भ्लग बनाउँदैछु त्यही भएर लाइट जल्छ। भ्लग बनाउनु लाइट जल्छ त,
आज त्यहीको मात्रै भेला हुन्छ।
भ्लग बनाउनु लाइट जल्छ क्या माथि, त्यो यहाँ लाइट जल्छ त बनाउनु बेला। हेर
आँखामा झिलिमिली भयो, बन्द गर।
हेर्नु बाजे झिलिमिली भन्दा जाऊ त्यहाँ मकै लिएर आएको। ए मकै आएर। सो गाइज हामीले चाहिँ अहिले हेर्नु देख्नु तपाईँले यति मकै भुट्ने भन्न, अझै पनि भुट्दैछ मेरो भाइले भुट्नु लाग्छ पनि होइन। मलाई आउँदैन मकै खान नि, टाउको हाल्नु आउँछ भन्छ।
एउटाले दुख्ने एउटा
भन्छ नि त्यो बेला कुकुरलाई खुट्टा नहान भन्दा हान्दैछ यस्तै हुन्छ हानेपछि। अबदेखि नहाने चाहिँ
खुट्टाले दुखे, ओ दुखे खुट्टा त राति।
रातभरि दुखेको थियो। अबदेखि नहान्नु म लिन्छु। हामीले पुरा मकै भुटिसक्यौँ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ अहिले के पनि बसाल्नु भएन, बजे के बसाल्नु लाग्नु भयो अहिले होइन। अब चाहिँ गाइस खानुपर्छ मकै।
बगाइ सगाइ त खा अहिले।
भात त बज्यो यो भात
बुढा गइगयो क्या
बुवा गइसक्नु भयो त, बुवा गइसक्नु भयो
लगाएर गोरु लाएर
कहाँ गयो?
काममा आएर खानु बज्यो मकै।
त्यो जुवाको पहिला
ल मलो लगा पहिला, ल
लगाइदिन्छु त। उयो कालोलाई म लगाउँछु, रातोलाई, कालोलाई त लगा।
लगा न त। ल गाइस आज चाहिँ होइन यो गोरुलाई दाउने अरे, दाउने होइन गोरुलाई मकै लगाउने होइन।
अँ ए तेरो भयो, रातोलाई दाएको, कालोलाई त दाउनु पर्यो।
खै रोक म समातिदिन्छु ल मकै ऊ लगा, मलो लगा मलो।
फुका न, फुका न। अह
रातै के गर्छ के यसले यार हेर्न।
यो दाहिने हो, उ त्यो रानी अनि देब्रे हो राणा छोरो ऊ त्यो।
को यो
अँ यो त दाहिने हो त रातो त।
ल लगा मलो लगा मलो लगा मलो,
नारा कहाँ अबि कहाँबाट गयो खप्प यार यो नारा।
त्यसलाई निकाल्न पहिला, हो त्यसलाई निकाल लगा। या दामी। ए काले लगाउने यो चाहिँ यो चाहिँ जेठो भाइ हो, यो चाहिँ कान्छो भाइ हो गाइस।
लिएर लिएर।
यो देख्न सक्नुहुन्छ तपाईँले
अह फेरिमा
मस्त लागेर यसलाई चाहिँ जोत्न लाखान्, कसरी जोत्छन् हेर्नुलाई कस्तो हुन्छ के मोला
गोरु जानु लाग्यो त्यो दुनियाँ। के गर्छ कि माछाले गोरुले
ल ल ल ल ल ल हिँड, अर्को गोरु कहाँ गयो?
हिँडाल उपर गोठमा आएर रातोलाई हिँडाल त पर।
ल हिँड हिँड
पर गोठतिर लिएर आऊ त्यो रातोलाई, लिएर आऊ त्यो रातोलाई, लिएर त यता
ल हटी जा हटी, के लगाइदियो मुखमा भन्यो होला निनुले हेर न।
लिएर आन रातोलाई,
ल धन्य आ यो गाइस यसको आमा चाहिँ यी दुइटैको, दुइटा हुँदा नि चारवटैको आमा यिनी चाहिँ हुने आमा यो।
रातोलाई लिएर आइज उसले जोत्न सिकाएर लिएर आउनु।
ल ल आना छिटो यार रातै
त्यो दाहिने हो, फेरि तल्लै साइड राखिसक्यो त्यो दाहिने हो बाबु।
हेर है। ल ल ल दाहिने माथिल्लो साइड हुन्छ मुला साग।
दाहिने माथिल्लो साइड त लिएर आन, लिएर आन त।
ल माथि तल्तिर लिएर त्यसलाई
तिनवटा हो।
ल हेर्न यो। ओइ ल
हो त्यसलाई लिएर लिएर लिएर। नाच्दै सक्नु परेन।
ल हो त ल हात।
नाइ।
ओके।
अस्ति जोतेको रे लिएर हालेर मोहनले।
ल ल ल।
अरे अस्ति जोतेको रे।
कहाँ त्यसले त हग्दियो त तल
जोडाइको।
के गर्यो भन्ने होला यसले होइन?
दे हो त्यो रातोलाई ल्याऊ यता।
ल यसलाई नि ल रातो त रातो हान त ल ल हल्का जा हल्का जा।
आयो त जुटमा तेरो बाउ। राते हान यता जुटमा। अलि ओइ खुट्टा नखोजिस् है मेरो काले।
बिस्तारै बिस्तारै बिस्तारै। ल गाइस यिनीलाई नारा त नारा भ्याइयो होइन अब हलो लाउनु भएको छ हलो।
रसी बेच्दैछ र हलमा
हँ
दुईजना
आशिष उता समात, उता टुप्पा समात, टुप्पा त सानो त्यसको यसको टुप्पा यसको समात्न अगाडि।
रसी बेच्दैन दुईटो अघि नारा खोइ ओइ नारा खोइ
नारा तल कहाँ राखेँ?
लिएर आएको थियो त अहिले। आशिष हेर त नारा अहिले लिएर आएको।
अहिले ऊ यहाँ नारा यो।
खै हाले हाले
ल ल
राते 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 किन बाबु नाचे खाँदै गोरु।
ल कहाँ तानातान गर्छ त ओइ।
ओइ बाबु
ल गाइस कहाँ तानातान गर्छ त यसले त्यहाँ। छोड
के खाँदै बाबु त्यो नाचे रोहीबाट बाहिर आउँदै, रोहीबाट बाहिर आउँदै हल हाल्ने, रोहीबाट अगाडि आउँदै
उता अगाडि अगाडि जा। रोक्यो रोक्यो हेलो
हालो
ओइ रोके।
चकचक गरे अस्ति अहिले गोर्लाएर हान्छु अनि मैले चकचक गर्दा त्यहाँबाट
ल नार्न त लान्थ्यो अब त यसले। नार्यो गोरु गोरु नार्दियो।
नार्न त नार्छ तर कालोबाट हिँड्छ कि नै थाहा छैन।
अब हिँड्छ नि हिँड्दैन थाहा छैन अब।
रातोले त सिकाउला जस्तो हगेर हिँड्छ।
हेर्न तानेको अरे माछाले निक्लिएको त यो त।
जोड्न ताने
जा बराबर बासुले लिएर जा जा। यसलाई खोल, यसलाई खोल, खोल यसलाई, यसलाई खोल, यो खोल,
लिएर माथिबाट हलो फुट। अनि कहिले नलड्ने हलो आज किन लड्दा आउने यार यी दुईजना यार कहिले लड्दिरहेको आफूले यार।
खोल यसलाई। गाई चाहिँ हलै फुत्किएर अब यसले जोड्नुपर्छ। गोरु त्यहाँ दुरेर त थियो अघि।
अँ
त
कहाँ कसलाई
धन्न आ माथि पर्ने यसलाई
उयो
कसरी?
चेपिदियो त्यो त।
अच्छा भित्र बसेको थियो। त्यहाँदेखि त फुकाइदेऊ सुया हुन्न भने
लेड्कामा हाल्दै त हुन्थ्यो अस्ति।
अँ त लेका आले लेकामा दुगुडा भनेको
उयो लेड्कामा त दुई रन बनाएको त अहिले मैले।
हुँदै फुकाइदे झ्याउ होला फेरि अहिले जाँदा
एकछिन अब नारियलले एकछिन त्यहाँ दुगुडा त हुन्थ्यो।
दुगुराउने। लेटका लेटका कहाँ छ? लेटका कहाँ?
माथि हेर्नु लेड्का माथि
लेका ऊ माथि
अच्छा लेटका ल के लेटका लिएर आउँछु उसमा। लेटका पनि गाई यस्तै भएछ अरे फुत्कीको यो पनि लेटका नि। अब चाहिँ केही पनि राम्रो छैन, अब के गर्ने अब? यहाँनिर फुकाइदियो के हुन्न अब। म त त्यत्तिकै बिहान बिहान भएर जोताउन आउँदैन भनेर। अँ यसो अनि फुकाइदियो के हुन्न?
खोल्छ त्यसो जोताले एकजना साइडबाट त्यसको भित्रबाट खोल्छ हुँदै गोरुको यसको यहाँ भित्रबाट यताबाट खोल्नु आफू हात
केसको खोल्न खोल्न समातेछु त खोल।
तेरो बाउलाई
ल त्यत्तिकै बिहान जोत्दैन उ गरेर केही पनि राम्रो छैन।
कुकुर लाग्छ
यो नि फुत्कीको गाई चाहिँ अब कसरी जोत्ने?
हलो बनाउने भने यो बानै फुल त्यो बानै गएछ।
यो पनि फुत्कीको, माथि त पनि मै पनि फुत्कीको। जा उ गरिदियो अब
यो त्यो जिउको त्यो गोरु किनोला
बाँध्दै गोरुलाई। त्यत्तिकै गाई चाहिँ मजाको जस्तो भएको अहिले।
पनि फुत्किनु
मै पनि फुत्कीको। ल यो नारा
लिएर काहीँ झुल्ला राख्न तलको साङ्लो तलको साङ्लो तलको
राख्नु नि त ल। त्यत्तिकै मजाको जस्तो।
बाबु मकै खा।
अँ मकै खानु त, मकै खानु मैले भुटेको। तपाईँ तरकारी के बनाउनु हुने?
तरकारी के बनाऊ बाबु?
ऊ बाको नि बाको। बाको बाको र होइन, बाको आलु, बाको र आलु।
बाको नबनाउने
तरकारी बनाउने हामीले पनि बनाउनु, तर मम्मीले भात पनि बनाएर जानुभयो अरे।
उयो त ऊ बनाउने बाबु है,
के
गोबी र आलु बनाउने
आलु र गोबी।
अँ के भन्नु आलु बनाउनु।
ऊ त्यहाँ छ त गोबी।
सुभाष र म आछौँ गाइस। अहिले हामी के रोप्ने अरे?
केरा।
केरा रोप्ने गाइस। अहिले तर केरा हिजो जहाँ मैले फाटेको थिएँ नि गाइस त्यहाँ भात खान्छ भन। तर केरा खा त, केरालाई खाल्टा खान लान्छ, केरालाई खाल्टा खान्छ भने खान्छौँ खाना। सो गाइस तल भाइहरू कति धेरै छन् होइन, त सबैहरू लगेर छन् तल। मन्जला चाहिँ बटुको लगाएर दुःख लगाएर बजाउँदै खाल्टा खन्ने हो गाइस केराको लागि। जहाँ मैले हिजो फाटेको थिएँ नि त्यहाँ उता हो गाइस फाटेको त, यहाँ खन्नु पऱ्यो पहिला। सो गाइस अहिले चाहिँ होइन हामीले खनेर कति खाल्टा खन्छौँ। एउटा खाल्टा यो भयो गाइस, अनि एउटा यो छ, अनि एउटा यहाँ हाम्रो सिन्दुरे भाइ खन्न लगाएको छ अहिले खाल्टा होइन। अनि त्यसपछि फेरि यहाँ छ एउटा खाल्टा, यो चाहिँ म खन्न लाग्छु गाइस।
ती भाइहरू चाहिँ माथि बसिरहन् मस्त लगाएर डाँडा दिनुहुन्छ तपाईँले। हामी चाहिँ अझै खाल्टा खान लाग्यो गाइज। आज त वर्षमा अझै खन्दैछौँ गाइज। सो गाइज अहिले चाहिँ हामीले खाल्टा यति धेरै खन्छौँ भन। यो भाइ पनि आएको छ। नाम के तेरो? नाम के हो? दिलीप होइन? बाबा नखाइन घरतिर जाने सबैले समातेन। एउटा खाल्टा यहाँ खन्यौँ भन गाइज, अनि एउटा यहाँ छ गाइज, थोरा त्यहाँ खन्यौँ, त्यहाँ ऊ त्यहाँ छ गाइज। अनि यहाँ यति धेरै खाल्टा खन्यौँ गाइज होइन हामीले। अब चाहिँ हामी जाँदैछौँ गाइज घरतिर, किनकि भोक पनि लाग्यो, यहाँ गएर खानासाना खानुपर्छ गाइज। बाजे खै तरकारी हालिदिनु न।
तेरै भात त हो।
अरू अरू खान्छ क्या?
हुन्छ कि?
हुन्छ। सो गाइज अहिले चाहिँ हामी खाना खाँदैन त तपाईँले। सो गाइज अहिले चाहिँ होइन हाम्रो दिपिन दाइले यो के भन्छन् भाँडाकुँडा पनि सबै धोयो भने गाइज। उहाँ चाहिँ गोरुहरू छन् मस्त लगाएर। अहिले चाहिँ गाइज म गर्दैछु, त्यसले भाँडा धोयो भने गाइज म चाहिँ यहाँ पराल्ने हो नि यहाँ। त्यही भएर गाइज म अहिले बढार्न लाग्छु घरभित्र मस्त लगाएर। जो हाम्रो घर यो चाहिँ भित्र यहाँ चाहिँ गाइज गन्दा सन्दा पनि भयो नि लास्टै। त्यही भएर गाइज बढार्न लाग्यो घर। अब घर पनि बढार्नुपर्छ त गाइज, गन्दा सन्दा भयो नि अब गन्दै हुँदैन, गन्दै हुन दिनुहुन्न नि त गाइज होइन। मेरो घर सर बढालिदियो मस्त लगाएर। गाइज हामीले चाहिँ यता भित्र पनि सबै बढालियो भने अब चाहिँ गाइज बाहिर पनि बढाल्ने, खोला पनि गाइज जस्तो बस्छ यो देख्नुहुन्छ तपाईँले। यहाँ चाहिँ गाइज यो दाउरा सौरा चिरेको गाइज जस्तो भयो यो होइन, मस्त लगाएर। अब यसलाई पनि हल्का हल्का बढाइदिनु पऱ्यो गाइज, सर गन्दा पनि देखेको छ नि। झाडु समातेर अब झाडुले यस्तै छ गाइज घर सर सफा गर्ने कामसाम गर्ने। तपाईँहरूको केही गाइज जिन्दगी कस्तो चलेछ भन्नुलाई, हाम्रो त यस्तै चलिरहेको, तपाईँले देख्नु लाग्नुभयो कस्तो चल्यो भन्ने। सो गाइज अहिले चाहिँ हामीले पुरा होइन के भन्छ पुरा बढाएर पनि भ्याएर पनि हाम्रो दाइले पुरा भाँडा पनि माझिसक्यो। अब चाहिँ हाम्रो मम्मी आएर चाहिँ खाना बनाउनुहुन्छ भने बनाउनुहुन्छ, नत्र फेरि मैले बनाउनुपर्छ गाइज। मम्मी चाहिँ माथि जानुभयो नि, गाउँ काट्न जानुभयो, गाउँ काटेर अब आउनु चाहिँ के गर्नुहुन्छ, नत्र कल गरेर भन्नुहुन्छ खाना बनाऊ भनेर। पछि के हुन्छ हेरौँ है गाइज। बिहान बिहान थियो त पाएँ कहाँ
बिहान खाइयो त।
दुइटै खाइयो,
पर कुनामा छ के हेर,
खाइयो त्यहाँ होला।
अर्को होला त त्यहाँ।
यो अहिले किन बत्ती जलाउँछ के?
बत्ती होइन के, बत्ती पनि फालिदिन्छ तपाईँ फेरि यार।
किन तातो भ्याइन्न त्यसले?
नै ल पाक्नु त पाक्ने रहेछ त बजाइ, फलात त पाक्नु त पाक्ने रहेछ त, काटेर बनाउने होइन।
बना
सो गाइज अहिले चाहिँ हामी देख्नु तपाईँले पपिता पुरा मस्त लगाएर काटेर रेडी गर्छौँ। त्यो बजे बस्नु बजे पनि खाने भन्नुपर्छ। अब दिनमा खान्छु लगेर गाइज। यहाँभित्र बस्नु बजेहरू रेडी लाग्नु मस्त लगाएर। म चाहिँ हेर्नु यस्तरी पाएको रहेछ खानु खाना।
खाली
अँ पखालेर सबै रेडी बनाएको त।
ताची
अँ नत्र त बोक्रामा लुछाइ लुछाइ गर्नुपर्छ अनि
खा त
खा
तैँले खानु पर्छ।
खा
खा ले, एउटा ले मलाई।
लु
खा त खा।
राम्रो हुन्छ त यहाँ।
खा।
पाक्यो फतक्क लाएर पाक्यो होइन।
त्यो बोका पिँडाउन हाल्ने हो काँथाले।
त्यो पिँडोमा हाल्छ त हामीले गर्न खाम के आगो लाइटरबाट तपाईँलाई थाहै होला, आगो बाल्न आयो भने खाना पकाउने। मम्मी चाहिँ पछि आउनुहुन्छ अरे बेलुकातिर, मम्मीले अघि नै फोन आएर भनिसक्नु भयो अब टाइम छैन मलाई, पछि आउँछु 7-8 बजीतिर आउँछु भन्नुभयो। त्यो चाहिँ अहिले हामी खानासाना बनाउनु लाग्छौँ गाइस होइन। भित्र गएर आगो त बाल्नु पऱ्यो गाइस पहिला सुरुमा। यो यस्तो छ मस्त लाएर, यो चाहिँ गाइस हामीले हिजो बनाएको लाइट हो ल चल्छ अझै मस्त लाएर, यति चकिलो बल्छ, नत्र अँध्यारो हुन्थ्यो गाइस। हामीले हिजो बनायौँ त त्यही भएर हल्का उज्यालो उज्यालो भयो। पहिला चाहिँ लाइट बाल्नु नै, लाइट पनि आगो बाल्नु पऱ्यो गाइस। गाइस अहिले चाहिँ होइन मैले योबाट गाइस के भन्छ यो हल्दीमा हाल्नु थिएन गाइस, पुरा घोप्टियो अरे। दाल मसला चाहिँ थोडा दालमा पनि हाल्न लाग्थ्यो होइन गाइस, दालमा त हालिगएँ। पछि अनि फेरि योबाट एमा भ्याइएको थियो, एमा हाल्नु भनेको पुरा पोखिगयो यति धेरै तपाईँले यार नोक्सान भयो गाइस। सो गाइस हाम्रो दाल चाहिँ यता होइन थोडा पाक्दैछ होइन, अहिले चाहिँ हामी बनाउँछौँ गाइस सब्जी। सो गाइस अहिले चाहिँ हामी खाना खान्छौँ। आजको मेरो भ्लग कस्तो लाग्यो गाइस कमेन्टमा बताउनु ल। तपाईँको म प्यारो जनक भाइले प्यारो सपोर्ट पनि देखाउनु ल। अब हामी मिल्नेछौँ एक न्यू भिडियोमा, तब तक के लिए आप स्वस्थ रहनु, मस्त रहनु, बाई बाई।